नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै दुर्गा परसाईको घरमा प्रहरीले मार्यो छापा, कारण यस्तो छ। शिक्षिकाले थप्पड हान्दा कक्षा कोठामै ढलेका बालकको मृत्यु। दलित अधिकार सम्बन्धी विधेयक दर्ता, यस्ता छन् प्रमुख व्यवस्था। ठेक्का सम्झौता रद्द भएका निर्माण व्यवसायीलाई बाँकी रकम बुझाउन 35 दिने अल्टिमेटम। पौडी खेल्ने क्रममा डुबेर एकजना बेपत्ता, 2 दिनदेखि बेपत्ता बालक सामुदायिक वनमा भेटिए। आमाको कलेजोले बच्यो 5 वर्षीय छोराको जीवन। घटना यस्तो रहेको छ। संविधान संशोधनको लागि प्रतिनिधि सभाको 2/3 मात्र पर्याप्त छैन। रवि लामिछाने। दलित बाजुराको गमुलामा पहिरोले 3 घर पुरिए, चौपाया मरे। नेतृत्वले अब गियर डाउन गर्नुपर्दछ। हिजोकै कार्यशैलीबाट एमाले चल्न सक्दैन। र प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा, भ्रष्टाचारी नेताको हुने भयो भागाभाग। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, पौडी खेल्ने क्रममा कर्णाली नदीमा दुईजना बेपत्ता भएका छन्। हुम्लाको खापुनाथ गाउँपालिका 1 सुनागाड स्थित कर्णाली नदीमा पौडी खेल्ने क्रममा बिहिबार दुईजना बालिका बेपत्ता भएका जिल्ला प्रहरी कार्यालयका प्रवक्ता युवराज ढकालले जानकारी दिनुभयो। उनका अनुसार खापुनाथ 1का रामचन्द्र राउलको 13 वर्षीय छोरा प्रशान्त राउल र बर्ख शाहीको अन्दाजी 11 वर्षीय छोरी अनु शाही कर्णाली नदीमा नुहाउने क्रममा बेपत्ता भएका भन्ने खबर आएपछि खोजीका लागि जिल्ला प्रहरी कार्यालयबाट टोली परिचालन गरिएको छ। कर्णाली नदीको तीव्र बहावले दुई बालबालिकालाई बगाएको हुन सक्ने भन्दै निरन्तर खोजी भइरहेको प्रहरी प्रवक्ता ढकालले जानकारी दिए। उनका अनुसार आज बिहान करिब 11 बजेतिर खाना खाइसकेपछि नदी किनारमा नुहाउन गएका खापुनाथ 1 तल्लो नालीका दुई बालबालिकालाई अचानक कर्णाली नदीमा आएको बहावले बगाएको थियो। बेपत्ता भएका दुवैजना मालिका गाउँ माध्यमिक विद्यालयमा कक्षा 7मा अध्ययनरत थिए। नदी किनारमा पौडी खेल्ने क्रममा दुई बालबालिकालाई कर्णाली नदीको बहावले बगाएको हुन सक्ने खापुनाथ 1का वडा अध्यक्ष जयबहादुर शाहीले जानकारी दिए। उनका अनुसार घटना भएको खबर पाए लगत्तै स्थानीयवासी, प्रहरी प्रशासन लगायत सुरक्षाकर्मीले कर्णाली नदीको किनार तथा आसपासका क्षेत्रमा खोजी अभियान थालेका छन्। नदीमा पानीको बहाव तीव्र रहेकाले खोजीमा कठिनाई भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रमुख एन प्रहरी नायक उपरीक्षक शङ्कर खड्काले जानकारी दिए। उनका अनुसार दुवैजनाको खोजीलाई तीव्र पारिएको छ। त्यस्तै दर्शकबिन, सडक डिभिजन कार्यालय इलामले ठेक्का सम्झौता तोडिएका विभिन्न निर्माण व्यवसायीलाई सरकारी बाँकी रकम 35 दिनभित्र दाखिला गर्न अन्तिम ताकेता गरेको छ। डिभिजन अन्तर्गत सञ्चालित आयोजनाहरूमा करारिए दायित्व पालना नगरी गम्भीर सम्झौता उल्लङ्घन गरेपछि ती ठेक्काहरू रद्द गरिएका थिए। ठेक्का अन्त्य प्रस्ताव कारबाही स्वरूप सार्वजनिक खरिद सम्झौता र सार्वजनिक खरिद ऐन 2063 को दफा 59(8) बमोजिम कायम भएको सरकारी बाँकी रकम दाखिला गराउन डिभिजनले पटक पटक प्रयास गरेको थियो।
आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 अनुसार रकम बुझाउन प्रयास गर्दा पनि हालसम्म दाखिला नभएकाले डिभिजनले बिहिबार सार्वजनिक सूचना जारी गर्दै रकम दाखिला गर्न आह्वान गरेको हो। सूचना अनुसार ठेक्का रद्द भएका निर्माण व्यवसायीहरूले ऐन र नियमावली बमोजिम कायम भएको सरकारी बाँकी रकम नेपाल सरकारको नेपाल ब्याङ्क लिमिटेडमा रहेको राजस्व खातामा दाखिला गर्नुपर्ने सूचना प्रकाशित भएको मितिले 35 दिनभित्र तोकिएको राजस्व खाता नम्बरमा राजस्व कोड नम्बर 14312 र कार्यालय कोड नम्बर 3370 10 301मा रकम जम्मा गरी सोको ब्याङ्क भौचर सडक डिभिजन कार्यालय इलाममा पेश गर्नुपर्नेछ। ठेक्का तोडिएका र बाँकी रकम दाखिला गर्नुपर्ने निर्माण व्यवसायीहरूमा पाँचथरको बुढाथोकी निर्माण सेवा रु 33,04,557.45 र ताप्लेजुङको माहुन निर्माण सेवा रु 1,08,15,262 रहेका छन्। यसैसँगै मकवानपुरको शिवशान्ति इन्फ्रा इन्भेस्टमेन्ट प्रणालीका दुईवटा ठेक्काको क्रमशः रहेको छ। त्यस्तै दर्शकवृन्द, नाबालिकालाई जब सामाजिक सञ्जाल मार्फत प्रलोभनमा पारी अश्लील सामग्री पोस्ट गरी चरित्र हत्या गरेको तथा रकम माग गरेको आरोपमा प्रहरीले एकजना युवकलाई पक्राउ गरेको छ। नेपाल प्रहरी साइबर ब्युरो भोटाहिटीका अनुसार नुवाकोटको शिवपुरी गाउँपालिका 7 का 19 वर्षीय सुदीप कटुवाल पक्राउ परेका हुन्। प्रहरीका अनुसार कटुवालले फेसबुकमा नाबालिकासँग साथी बनेर उनलाई प्रलोभनमा पारेको, त्यसपछि अश्लील सामग्री सामाजिक सञ्जालमा पोस्ट गरी चरित्र हत्या गरेको र रकम समेत माग गरेको विषयमा निवेदन परेको थियो। उक्त निवेदनको आधारमा साइबर ब्युरोले प्राविधिक विश्लेषण तथा अनुसन्धान अघि बढाइएको थियो। अनुसन्धानको क्रममा आरोपमा संलग्न रहेको खुलेपछि ब्युरोबाट खटिएको टोलीले कटुवाललाई 2083 भदौ 3 गते पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका कटुवाल विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा 7 दिनको म्याद थप गरी थप अनुसन्धान भइरहेको साइबर ब्युरोले जनाएको छ। प्रहरी उपरीक्षक दिलीप कुमार गिरी अधिकृतका अनुसार घटनाबारे थप अनुसन्धान जारी रहेको छ। त्यस्तै दर्शकवृन्द, महेश बतुला एमालेभित्र एक जुझारु र प्रमुख युवा नेताका रूपमा परिचित छन्। विद्यार्थी राजनीतिबाट राजनीतिक यात्रा सुरु गरेका बतुलाले प्रतिनिधि सभामा एमालेको प्रमुख सचेतकको भूमिका समेत निर्वाह गरिसकेका छन्। सांसद र पार्टीभित्र तार्किक, सन्तुलित र स्पष्ट विचार राख्ने नेताका रूपमा उनलाई लिइन्छ। नेता बतुलासँग समसामयिक राजनीतिक परिस्थिति, एमाले भित्रको आन्तरिक विवाद, नेतृत्व परिवर्तन र संसदीय गतिविधिका विषयमा केन्द्रित रहेर कुराकानी गरिएको थियो। तर महेश बतुलाले भनेका छन्, नेतृत्वले अब गियर डाउन गर्नुपर्छ, हिजोकै कार्यशैलीबाट एमाले चल्न सक्दैन। त्यस्तै दर्शकवृन्द, मेडिकल व्यवसायी दुर्गा परसाईको घरमा प्रहरीले खानतलासी गरेको छ। बिहिबार उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर भक्तपुरको टोलीले भक्तपुर स्थित निकोसेरामा रहेको परसाईको घरमा खानतलासी गरेको हो। परसाईले लघुवित्त पीडितलाई आन्दोलनका लागि प्रेरित गरेको भन्दै उनको घरमा खानतलासी गरिएको जिल्ला प्रहरी परिसर भक्तपुरका एक अधिकृतले जानकारी दिए। लघुवित्त पीडितहरू पुलचोक स्थित राष्ट्रिय मानव अधिकार आयोगको कार्यालयमा धरनामा छन्। खानतलासीको नेतृत्व उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी शरद थापाले जानकारी दिनुभयो। त्यस्तै दर्शकवृन्द, लगातारको अविरल वर्षाका कारण बाजुराको गौमूल गाउँपालिका 3 कटे गाउँमा बिहिबार बेलुकी पहिरो जाँदा 3वटा घर पुरिएका छन्। घर माथिबाट खसेको पहिरोले स्थानीय मुडिपल बोहरा, बुद्धि बोहरा र हिक्मत बोहराको घरमा पूर्ण रूपमा क्षति पुर्याएको छ। गौमूल गाउँपालिकाका अध्यक्ष हरिबहादुर रोकायाका अनुसार बिहिबार बेलुकी करिब 5 बजे आएको पहिरोमा घरभित्र बाँधिएका पशु चौपायाहरू च्यापिएर मरेका छन्। स्थानीयवासीले भागेर ज्यान जोगाइएका हुनाले मानवीय क्षति हुन भने पाएन। मौसमको खराबी र रातको समय भएका कारण पहिरोमा परी मरेका पशु चौपाया र अन्य क्षतिको पूर्ण विवरण सङ्कलन गर्न तथा उद्धार कार्य चलाउन समस्या भइरहेको जानकारी रोकायाले दिएका छन्। पहिरोका कारण कटी गाउँका 20 भन्दा बढी घरहरू अहिले पनि उच्च जोखिममा रहेका छन्। पहिरोबाट विस्थापित भएका परिवारका लागि गाउँपालिकाले तत्काल तिरपालसहितको राहत सामग्री र कर्मचारी टोली घटनास्थलमा खटाएको छ। विस्थापितलाई सुरक्षित स्थानमा सार्ने तथा खान बस्नको व्यवस्था मिलाउने कार्य भइरहेको गाउँपालिकाले जनाएको छ। घटनाको जानकारी पाउने बित्तिकै इलाका प्रहरी कार्यालय घटमुनाबाट प्रहरी टोली घटनास्थलतर्फ खटिएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी निरीक्षक तथा प्रवक्ता नरेश साईले जानकारी दिएका छन्। रातको समय भएकाले जिल्लाको मुख्य टोली प्रभावित क्षेत्रमा जान भने सकेको छैन। यसअघि गत बिहिबार मात्रै जिल्लाको त्रिवेणी नगरपालिका 9 ताम्सुमा मध्यराति आएको पहिरोमा परेर एकजनाको मृत्यु हुनका साथै दुईजना घाइते भएका थिए। उक्त घटनाको एक साता नबित्दै गोर्मुलामा पुनः पहिरोले क्षति पुर्याएपछि स्थानीयवासी त्रसित बनेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।